काठमाडौँसम्मको हुनेछ, खोटाङ टु काठमाडौँ। आज चाहिँ स्याटरडे हो, सो मेरो चाहिँ आज दिक्तेलसम्मको यात्रा हुनेछ अनि भोलि चाहिँ मेरो काठमाडौँको यात्रा हुनेछ है त। हजुरहरू अहिले चाहिँ चिसो खाँदैछु, पछि यात्रा छ है त। ल हजुरहरू सबैजनामा यसघडी चाहिँ म चाहिँ बानिया पार्टी आइसकेको छु है त। हेलो एभ्रिवान, यहाँहरू सम्पूर्णमा welcome to back to my Sangeet YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ है त। यसघडी चाहिँ तपाईँहरू देख्दै हुनुहुन्छ ब्याकग्राउन्डमा अति सुन्दर होइन उज्यालो त्यो समय तपाईँहरू देख्दै हुनुहुन्छ। अब हामी उतैतिर जानेछौँ है त। ल दर्शकवृन्द, म चाहिँ अब साथीका आइपुगेँ है। यस्तो छ है, मौसम एकदम राम्रो छ। अब म चाहिँ पैदल यात्रा गर्दैछु। आज चाहिँ एक्लै हो है, गाडी भोलि मात्रै जान्छ नि त होइन। बाटो यता जान्न है, म यता ठाडै बाटो जानेछु। दर्शकवृन्द, यतिखेर चाहिँ म गाविसमाथि हाम्रै गाविस छेउछाउ छौँ। सो म चाहिँ आज चाहिँ यात्रा बाटोमा अब आज चाहिँ एक्लै हो म है, यात्रा गर्दैछु। सवारी पनि छैन होइन आज, अनि गाडी पनि आज स्याटरडे चल्दैन। सो अब चाहिँ हामी बिच बाटोतिर भेट्नेछौँ है त। र तपाईँहरू म यताबाट क्यामेरा घुमाउँदा चाहिँ हाम्रो यहाँनिर वडा छ, वडा कार्यालय अलिअलि मात्रै देख्छ घामको किरणले गर्दा होला सायद। अनि म चाहिँ यो सानो बाटो जाँदैछु अनि यहाँ माथिदेखि रोडहरू पाउँछ है। अब म ठ्याक्कै रोड आएछु। अब अलि मासतिरदेखि फेरि जङ्गलको यात्रा हो नि त, जङ्गलै जङ्गलको यात्रा हो है। अब कहाँसम्म हुनेछ भिडियो है, अब तपाईँहरू माझमा आउने हो। मौसम एकदम सुन्दर छ गाइजहरू। अब चाहिँ यतिखेर चाहिँ बिच बाटोमा छु, एक्लै यात्रा हो हजुरहरू। बाटो यस्तो छ। मेरो यात्रा चाहिँ अब सवारी छैन होइन, म चाहिँ अब हिँडेर पैदल यात्रा गर्दैछु। अब यात्रा त्यही हो, अब आज दिक्तेलसम्मको यात्रा हुनेछ, भोलि चाहिँ काठमाडौँसम्मको यात्रा हुनेछ, खोटाङ टु काठमाडौँ है। सो यसको चाहिँ म यहाँ एकछिन थकान मारेको, यहाँ मेरो ब्याग छ र यो पार्टीमा एकछिन शीतल ताप्दै हो। र यहाँनिर मेरो ब्याग, अनि यहाँ चाहिँ बिसाउने तल तलबाट आएर यहाँ बिसाउने धेरैले गर्दछन् है। पसिना नै एक नम्बरमा आइरहेको छ है हजुरहरू। हुन्छ भिडियो अब तपाईँहरू माझमा आउनेछ, कहाँसम्म ब्याट्री भ्याउँछ होइन त्यहाँसम्म होइन भिडियो आउनेछ हजुरहरू माझमा है त। आजको मौसम एकदम आनन्दितमय छ हजुरहरू देख्दै हुनुहुन्छ, पारिवारी पुरै सुन्दर छ। अनि दर्शकवृन्द, यतिखेर चाहिँ म घनाघोर जङ्गलभित्रै छु है यतिखेर। र यहाँदेखि उता चाहिँ जङ्गलै जङ्गल छ अनि यात्रा चाहिँ यस्तो छ। सो यतिखेर चाहिँ गर्मी पनि छ होइन। अनि यात्रा चाहिँ मैले अब साथी छैन, एक्लो छ है। घनाघोर जङ्गल पनि छ, तपाईँहरू हेर्दै गर्नुहोला। अब कतिखेर म पुग्छु है, तपाईँहरू हेर्दै गर्नुहोला भिडियो। सो पुरै तपाईँहरूलाई मैले भनिरहेछु है, मौसम नि एकदम आजको चाहिँ असल छ भनौँ न होइन। दर्शकवृन्द, यतिखेर चाहिँ म चाहिँ जङ्गलमा छु है, घनाघोर जङ्गल छ अनि दायाँ बायाँ चाहिँ जङ्गल छ। अनि एकछिन थकाइ मार्दैछु अनि यो चिसो पनि पिउँदैछु है। अनि यतिखेर चाहिँ मेरो यात्रै हुँदैछ भनौँ न होइन। अनि यो चाहिँ रोड छ होइन बिचमा, अनि एकछिन।
यो चाहिँ चिसो हो। अनि अब चाहिँ फेरि म यात्रा नै हुँदैछ। यहाँ चाहिँ मेरो झोला छ है। अनि यो चिसो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ होइन। अब बिचबिचमा फेरि के हुन्छ भने तिर्खा पनि लाग्छ होइन। अनि यसो ल अब चाहिँ म चाहिँ लागेँ बाटो है त। अनि तपाईँहरू माझमा भिडियो जहिले पनि म भनिरहेको हुन्छु होइन, हरेक यात्राको हरेक कार्यहरू गरेको होइन, हरेक भिडियोहरू तपाईँहरू माझमा ल्याउने छु। आज चाहिँ विशेष घरदेखि अब जिल्लासम्म होइन, दिक्तेल बजारसम्म। सो भोलिको चाहिँ फेरि यात्रा हुनेछ। तपाईँहरू अगाडि पनि मैले भनिसकेको छु होइन, खोटाङबाट काठमाडौँको यात्रा हुनेछ भोलि चाहिँ होइन। आज चाहिँ म सो जिल्लासम्म चाहिँ यात्रा गर्दैछु। अनि सवारीमा गाडीमा विचार होला होइन धेरैको, किन नहिँडेको यताउति भन्ने पनि होला है। आज स्याटरडे हो है, गाडी चल्दैन आज चाहिँ विशेष, किनभने जिल्लाहरू सबै बन्द हुन्छ, कार्यालयहरू सबै बन्द हुन्छ नि त। त्यही भएको कारणले अफिसहरू बन्द हुन्छ। सानो तिनो अब बजारहरू त अब गाउँघरमै अब बजार छँदैछ, हरेक कुराहरू पाउने होइन। विशेष कागजात जिल्लातिर मिलाउनेहरू चाहिँ अनि आइतबार नै जानुपर्ने हुन्छ नि त हजुरहरू है। सो के यात्रा अब यस्तो हुनेछ, तपाईँहरूमा भिडियो यसरी नै आउनेछ है त। बाटोमा भेडाहरू चर्दै रहेछन् हजुरहरू हेर्नु चाहिँ। सुक्दैन यतिखेर चाहिँ हामी चाहिँ अब उजाड स्थानतर्फ हामी लाग्दैछौँ होइन। सो अब चाहिँ निस्किन लागिसकेको छौँ र अझै पनि यात्रा चाहिँ छ मेरो होइन। सो हेर्दै गर्नु होला है त। ल है हजुरहरू, यात्रा चाहिँ यस्तो छ है। हजुरहरूको यात्राको चाहिँ कस्तो छ होइन, आजको हजुरहरूको यात्रा र मेरो चाहिँ यात्रा यस्तै आजको भइरहेको छ होइन हामी। र यतिखेर चाहिँ सडकै सडकमा चाहिँ गइरहेको छु आज है। र बिचबिचमा थकान मार्दै है गएको छु। सब चाहिँ जाडो जाडो पनि छ। दिक्तेल बजार चाहिँ एकदम जाडो छ कि उता गाउँमा भन्दा पनि होइन, एकदम जाडो छ। सो हेर्दै गर्नु होला। अब चाहिँ हामी उजाड ठाउँतिर चाहिँ निस्किनेछौँ। अब यात्रालाई हामी तयार गर्नेछौँ। तपाईँहरू देख्दै हुनुहुन्छ यो सुन्दर ठाउँ। सुबिन यतिखेर चाहिँ हामी खोटाङ जिल्लाको दिक्तेल रूपकोट मझुवाघाटी नगरपालिका 10 को यो बगडे स्थानमा उपस्थित भइसकेका छौँ। यतिखेर चाहिँ होइन सुनसान छ र यतिखेर चाहिँ मेरो यात्राहरू हुँदैछ र म चाहिँ बगरेमा आइपुगेको छु। एकछिन हामी थकान मार्नेछौँ र त्यसपछि फेरि हामी यात्रा गर्नेछौँ। तपाईँहरू देख्दै हुनुहुन्छ यो अति सुन्दर अति ठाउँ तपाईँहरू देख्दै हुनुहुन्छ है त। यस्तो ठाउँहरू छ पुरै आनन्दितमय। दर्शकवृन्द, यतिखेर चाहिँ म यताबाट आएको छु होइन, राइट साइडबाट होइन। अब चाहिँ लेफ्ट साइडबाट म आएको छु, अहिले चाहिँ अब राइट साइड जाने हो यता है। दिक्तेल बजार चाहिँ यो साइड पर्छ, सो हामी यता जानेछौँ। र यतातिर पनि छ, तपाईँहरू देख्नुहुन्छ यो सडक पनि यहाँभित्रबाट त्यहीँ दिक्तेल बजारसम्म जानेछ है त।